काम गर्दा गर्दै पनि बोलाउँथ्यो तिनीहरूले। अनि तल जान्थ्यो। अनि त्यस्तो भनेको मैले हुँदैन, त्यस्तो हुँदैन भनेर मैले कति भनेको, तिनीहरूले जबरजस्ती गरेको। पालैसँग आउने, ऊ गरेर गएपछि फेरि अर्को झऱ्यो भने अर्को आउने, पालैसँग।
ए छोरीले आफैले भने,
भन्नुभयो यहाँले? आफैले भन्नु, के भन्नुभयो?
यस्तो यस्तो हो भनेर रुँदै आएको थियो। गाडीबाट ओर्लेछ, छोरी चाहिँ ओर्लिनु दिएनछन्, त्यही चाबी लाएर राखेर अनि पछि फेरि उतै त्यो तल खोलेतिर फर्काएर लगाएर भन्छन्। तिनीहरू त मिलौँ भनेर दिनकै आइरहेको छन् नि, घरमै
ए, घरमै आउनुहुन्छ दिनकै? के दबाबहरू अथवा धम्कीहरू केही त दिनुभएको छैन नि त्यसो?
छैन, त्यस्तो त भनेको छैन, छैन।
त्यस्तो त छैन।
हजुरआमा पनि झर्नुभयो। अनि झर्नु खोज्दाखेरि उसले चाहिँ टिफर चलाएर गएको, अनि त्यस्तो भएको। हजुरआमा पनि झर्नुभयो। अनि झर्नु खोज्दाखेरि उसले चाहिँ टिफर चलाएर गएको, अनि त्यस्तो भएको।
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाजमा घटेका सत्य तथा घटनाहरू सदैव हामी तपाईँहरूलाई राख्ने प्रयास गरिरहेका छौँ। त्यसै क्रममा मण्डन देउपुर 7मा घटेको एउटा बलात्कारको घटना तपाईँहरू माझ कस्तो के हो, सत्य तथ्य के हो भनेर तपाईँहरूको साथ हामी पेश गर्न गइरहेका छौँ। कुरा के रहेछ खासमा भएको त्यो दिनको घटना र साथसाथै घटेको दिनको बेलामा चाहिँ के भएको रहेछ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। आउनुहोस् यो भिडियो हेरौँ। दिदी, यहाँको नाम?
मेरो सूर्यमाया,
हजुर, सूर्यमाया, पुरा नाम भनिदिनुहोस् न।
सूर्यमाया राई।
हजुर, तपाईँको छोरी कति वर्षको हुनुहुन्थ्यो? उहाँको नाम भन्न मिल्छ भने चाहिँ थोरै भनिदिनुहोस् न हामीलाई।
मेरो कान्छी छोरी 14 वर्ष।
हजुर, 14 वर्ष। कान्छी छोरी हो तपाईँ। कतिजना सन्तान?
जम्मा मेरो तिन दुईटी, एउटा छोरा दुईटी छोरी, जम्मा 7 जना छौँ। उतासम्म
परिवारमा 7जना हुनुहुन्छ। तपाईँको श्रीमान चाहिँ
श्रीमान उतैतिर छन् नि, साँगा
कता हुनुहुन्छ? साँगा बस्नुहुन्छ। ए, जुन यो घटना घटेको थियो, घटना चाहिँ कति बेला भएको थियो र तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो?
4 गते थाहा पाएको।
4 गते थाहा पाउनुभयो। तपाईँको छोरी आफैले भन्नुभयो कि अरू मार्फत थाहा पाउनुभयो यहाँले?
ए छोरीले आफैले भने,
आफैले भन्नुभयो। के भन्नुभयो?
यस्तो यस्तो हो भनेर रुँदै आएको थियो।
बेलुकाको समयमा
बेलुका 6 बजे आइपुगेको थियो।
चैत्र 3 गते 6 बजे,
चैत 3 गते गएको, 4 गते बेलुका 6 बजे आइपुग्यो।
4 गतेको बेलुका 6 बजे। त्यो दिनभरि कहाँ जानुभएछ त?
खोइ उतै त्यो इन्द्रावती खोलातिर बस्यो कि कता गएर बसेर आएको कि, त्यो बेलुका 6 बजे आइपुग्यो।
ए, घटना घटेको चाहिँ चैत्र 3 गते, तर उहाँ चाहिँ चैत्र 4 गते बेलुका आएर तपाईँलाई चाहिँ यस्तो भयो भनेर भन्नुभयो।
बेलुका। हजुर।
हजुर, उहाँ के काम गर्नुहुन्थ्यो त्यो क्रसरमा?
यो आफै त घरले ल्याउनु भनेर, त्यो बालुवा लिनु भनेर गएको, बालुवा चाल्नु भनेर होइन।
ए, त्यहाँ काम चाहिँ गर्ने होइन उहाँ? को को जानुभएको थियो त्यो दिनमा चाहिँ?
त्यो हजुरआमा र छोरी गएको थियो।
हजुरआमा र छोरी सँगै आउनु जानुभएको थियो होला, सँगै आउनुहुन्थ्यो होला नि, त्यो दिन चाहिँ किन आउनु भएन?
त्यो सँगै गएको जान्छ आउँछ, त्यो सँगै आएको र त्यो कसरमा छोडेर आएछ। त्यो फुट्टो त्यो हजुरआमा चाहिँ त्यो गाडीबाट ओर्लेछ, छोरी चाहिँ ओर्लिनु दिएनछन्, त्यही चाबी लाएर राखेर अनि पछि फेरि उतै त्यो तल खोलेतिर फर्काएर लगाएर भन्छन्।
गाडी चाहिँ कहाँ आउन लागेको रहेछ खासमा? उहाँ चाहिँ गाडी चढेर घर आउन लाग्नु भएको रहेछ।
गाडी त्यही कसरमा त्यो माल झिक्नु लागेको थियो नि त तल भएर, अनि त्यो माथि यसो त्यो लोकल गाडीहरू नि।
हजुर हजुर, उहाँलाई चाहिँ राख्नुभएछ, हजुरआमालाई चाहिँ पठाइदिनु भएछ भनौँ न।
हजुर।
हजुर, त्यो बलात्कार गर्ने व्यक्तिहरूको नाम थाहा छ तपाईँलाई? चिन्नुहुन्छ तपाईँले?
खोइ एउटा प्रकाश हो के भन्छन्, एउटा पुष्कर भने हो कि के हो, एउटाको चाहिँ नामै थाहा छैन।
हजुर, थाहा छैन। चिन्नुहुन्छ कि हुँदैन? तपाईँहरूले पहिलादेखि नै देख्नुभएको व्यक्ति हो?
चिन्नु त किन नचिन्नु, खोइ एउटा पारीको चाहिँ चाउरे हो कि के भन्छन्, त्यसको एउटाको नाम चाहिँ थाहै छैन मलाई।
चिनिराख्नु भएको, पहिलादेखि नै देखिराख्नु भएको व्यक्तिहरू हो उहाँहरू?
हो यहीँ पर त्यो कोरारीको।
भनेपछि तपाईँको छोरीसँग पहिलादेखि नै कुराकानी हुन्थ्यो कि?
खोइ त्यो थिएन त्यस्तो कुराकानी नि
हजुर, के पनि थिएन त्यस्तो कुराकानीहरू?
थिएन, यसो मोबाइल नि बोकेको थिएन,
छोरीको मोबाइल थिएन?
थिएन।
मोबाइल त पहिला थियो, त्यो बिग्रेर उता अहिले कुन्टामा राखेको छ।
फेरि तपाईँको छोरीको मोबाइलमा चाहिँ त्यो उहाँहरूको नम्बर थियो भन्ने कुरा थियो नि त,
खोइ आफूले त नजान्ने थियो कि थिएन।
त्यो कुरा तपाईँलाई जानकारी छ? अहिले के भइरहेछ अनुसन्धान? तपाईँहरूले प्रहरीकोमा उजुरी दिनुभयो होला, के भइरहेको छ भनेर तपाईँहरूलाई खबर आइरहेको छ त? केही बुझ्नुभयो?
खबर त आइरहेको छ, अब यस्तो उस्तो भनेर त भनिरहेको छ। अब
के भन्नुभएको छ?
के भन्नु,
तपाईँहरूले सोध्नुभयो होला नि त, अब हाम्रो कुरा कहाँ पुग्यो, हामीले न्याय पाउने नपाउने भन्ने कुराहरू त सोध्नुभयो होला। के भन्नुभएको छ प्रहरी प्रशासनबाट तपाईँहरूलाई चाहिँ के कुराहरू आइरहेछन्?
खै अब जिल्ला भएर यसो थुन्नु पर्छ भनेको छन्। अब अहिले अब हटपट पैसा उनीहरूले पैसा भनिरहेको छ, हामी मिलाउनु नमिल्ने। अब उनीहरूले अब त्यो कार्यक्रममा त्यहीको उसमा।
उनीहरूले पैसा दिएर मिलाउँ भन्नुभएको छ?
हजुर।
के भन्नुभएको छ? कति पैसा दिन्छौँ अथवा यति पैसा हामी तपाईँलाई दिन्छौँ, मिलाउँ, मिलापत्र गरौँ भन्ने खालको कुरा गरिरहनु भएको छ? त्यसो भए
त्यस्तै भन्छ, हामी नमिल्ने।
के भन्नुहुन्छ? उहाँहरूले अवश्य पनि दोषीले सजाय त पाउनै पर्छ। यतिखेर यो मिडिया मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु मैले त
के भन्न चाहनुहुन्छ?
के भन्नु, हामी त नमिल्ने। अब तिनीहरूले त्यो केसमै राख्ने भनिरहेको छु।
जति रकम दिए पनि हामी यो केस चाहिँ मिलाउँदैनौँ, बरु उनीहरू
हामी मिलाएर है, हामी के किन मिलाउनु त्यस्तो पातकीहरूले। तिनीहरू त मिलाउँ भनेर दिनकै आइरहेको छ नि।
घरमै आउनुहुन्छ दिनकै? के दबाबहरू अथवा धम्कीहरू केही त दिनुभएको छैन नि त्यसो भए?
घरमै। छैन, त्यस्तो त भनेको छैन, छैन।
त्यस्तो त छैन। जे होस् मिलाउँ भनेर चाहिँ दैनिक घरमा आउनुहुन्छ। को आउनुहुन्छ मिलाउँ भन्नुको लागि चाहिँ?
त्यही अस्ति त्यही मम्मी चाहिँ आएको थियो पर को, त्यही खोइ के भन्ने, त्यो रामेको बुढीको त्यो चैना भन्ने हो कि को आएको थियो।
के भन्नुभयो घर आएर?
अब मिलो आफ्नो आफ्नो मान्छे अब भनेर भन्यो, हामी नमिल्ने, अब केसमै राख्ने, अब त्यो के हामीले त्यस्तो कुरा गरेको छैन भनेर भन्नुभएको थियो। अस्ति हिजो।
तपाईँको छोरीले चाहिँ के भनिराख्नु भएको छ? तपाईँसँग कुराकानी भइरहेको होला, उहाँ कता हुनुहुन्छ?
छोरी अहिले यहाँ छैन, उतै काठमाडौँतिरै छ छोरी त।
हजुर, केही कुराकानी भएको छ छोरीसँग फोनमा अथवा
छोरीसँग त मसँग त कुरै भएको छैन।
केही पनि कुराकानी भएको छैन त्यसपछि?
अह, त मोबाइलै लगेको छैन, आफू यहाँ नि मोबाइल बनाएको नि छैन, त्यत्तिकै छ उता त्यो कुन्टामा राखिराखेको छु। बनाउनु जानु भने कहिले हो कहिले।
हजुर, जे होस् अब मिलापत्र नगर्ने, दोषीले सजाय हजुर पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको विचार भयो होइन?
मिलापत्र नगर्ने। हजुर।
चैत्र 3 गते जुन तपाईँमा एउटा घटना घट्यो, त्यो घटनाको विषयमा भनिदिनुहोस् न।
हामी खोलाबाट आउँदाखेरि चाहिँ टिप्परमा आउँदाखेरि चाहिँ त्यस ठुलो हजुरआमा पनि झर्नुभयो अनि छोडेर गएको। अनि त्यस्तो घर जाँदाखेरि चाहिँ उसले चाहिँ तिनीहरूको कुरा चाहिँ के भएको थियो थाहा छैन। अनि चारजना त्यो ड्राइभरहरू चाहिँ अर्को के त्यस्तो थिएन, अनि एक्लै थियो त्यो ड्राइभर चाहिँ। अनि फेरि त्यो प्रकाश अनि त्यो पछि अनि अर्को त्यो ड्राइभरले गरेपछि अर्को केटाहरूले बोलाएर अनि त्यो केटाहरूले चाहिँ मैले चिनेको छैन अनि
नाम भन्नुहोस्। प्रकाशलाई चाहिँ चिन्नु भएको छ?
छैन नाम चाहिँ भनेको त्यही
छैन। नाम चाहिँ तपाईँलाई थाहा थियो?
नाम चाहिँ थाहा थियो कि यहाँको भनेर थाहा थिएन। अनि तिनजना अर्को तिनजना आयो अनि
नाम थाहा छ अरू तिनजनाको?
नाम थाहा छैन। अनि त्यो पनि प्रकाश भनेको चाहिँ थाहा थिएन। अनि अरू त्यही चौकीमा आइसी थाहा भएको नाम चाहिँ, नत्र थाहा थिएन। अनि घर आउँछु भनेर आएको थियो। अनि ऊ टिप्परको ड्राइभरले पनि उसले चाहिँ अनि हामी घर जाने अब हाम्रो टिप्परमा चढौँ अनि अर्को ल ल मैले त्यस्तो गर्ने भनेर चाहिँ थाहा थिएन। अनि उसले चाहिँ जाउँ न त अब हजुरआमा पनि झर्नुभयो। अनि झर्न खोज्दाखेरि उसले चाहिँ टिफर चलाएर गएको अनि त्यस्तो भएको। अनि उसले
टिप्परमा हजुरआमा र तपाईँ सँगै हुनुहुन्थ्यो?
थियो अनि सँगै हुन्थ्यो। अनि झर्न खोज्दाखेरि चाहिँ म पनि झर्न सँगै झर्दाखेरि चाहिँ उसले ढोका लगाएर गएको सुनेको कि नसुनेको जस्तै, अनि लक लागेको रहेछ। अनि थाहा थिएन। अनि त्यस्तो ढोका चाहिँ खोल्दैन, त्यो फलामको यस्तै थियो रहेछ ढोकाको चाहिँ। अनि थाहा थिएन त्यस्तो भएको चाहिँ, त्यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन। अनि खोलातिर लगेर त्यस्तो भएको। त्यस्तो
खोलातिर लग्यो तपाईँलाई। त्यसपछि
उसले चाहिँ अनि
कति बजेको घटना हो यो? समय चाहिँ कति बजेको थियो तपाईँलाई याद छ?
5 बजे कि 6 बजीतिर
बेलुकाको समय थियो। हजुर।
उताबाट खोलाबाट आउँदाखेरि त्यस्तो भएको।
तपाईँलाई चाहिँ त्यो दिन जुन घटना घट्यो नि, सामूहिक बलात्कार भएको थियो कि मान्छेहरू चाहिँ एकपछि अर्को आएर चाहिँ तपाईँलाई त्यस्तो गर्नुभएको थियो, के गर्नु?
त्यो ड्राइभरले गरेर चाहिँ अनि फेरि पालैसँग आउने, ऊ गरेर गएपछि फेरि अर्को झऱ्यो भने अर्को आउने, पालैसँग ऊ बाहिर बसेको हुँदो रहेछ। अनि तिनीहरू कुरा गर्दो रहेछ। अनि त्यो पछि
तपाईँले सुन्नु भएको थियो बाहिर कुराकानी गरेको?
थिएन।
हजुर।
त्यो भाग्न खोज्दाखेरि चाहिँ ढोका लगाइदिएको थियो। अनि कस्तो कस्तो ढोका उठ्दो रहेछ। अनि खोइ के तान्ने थियो रहेछ। अनि त्यस्तो तान्दाखेरि पनि सकेन। अनि त्यस्तो भएको।
अब जबरजस्ती गर्दाखेरि त घाउचोट लाग्छ होइन? तपाईँलाई चाहिँ कहाँ घाउचोट लागेको छ, के त्यस्तो भएको छ, के छ?
घाउचोट त लागेको छैन।
छैन, केही पनि भएको छैन। जुन बलात्कार गर्ने अरू व्यक्ति हुनुहुन्छ नि, पुरुषहरू, उसलाई चाहिँ घाउचोट लागेको छ कि छैन? अथवा तपाईँले चिथार्ने गर्नुभयो होला होइन त्यो बेलामा अब आफूलाई बचाउनुको लागि, त्यस्तो केही भएको छ?
खै त्यो थाहा छैन त।
त्यस्तो केही पनि भएको छैन।
हस्पिटलमा चाहिँ भित्र जचाउँदाखेरि चाहिँ खै के भएको छ भनेको चाहिँ थाहा मलाई।
कसलाई के भएको छ भन्नुभएको छ जचाउँदाखेरि?
त्यस
तपाईँ जचाउनु पनि भयो होला, के भन्नुभएको छ?
जचाउनलाई भित्र खै के भयो, खै के के छ अरे, अनि त्यस्तो भएको छ अरे भनेको डाक्टरले भनेको। अनि त्यस्तो भनेको डाक्टरले चाहिँ। अनि त्यो पछाडि चाहिँ खै के भएको भनेर औषधि खानु पर्थ्यो भन्थ्यो। त्यो डाक्टर पनि कहाँ जानुभयो। अनि खै
कुन दिन जचाउनु भएको थियो? जचाउन चाहिँ
यहाँको कति कति होलीको दिन आएको हामी।
ए 6 गते जचाउनु जानुभएको थियो।
6 गते यता आएको, यहाँ आएको। त्योभन्दा अगाडि 5 गते कि 5 गते जचाएको थियो। अनि मिसिन हालिदियो। अनि त्यो पछि अनि यहाँभित्र के रहेछ भनेर भने, त्यस्तो भएको के भएको छ अरे यहाँभित्र, त्यस्तो भएको भनेको डाक्टरले।
अब तपाईँ आफ्नो न्यायको लागि के होस् भन्ने चाहनुहुन्छ? जुन व्यक्तिहरूलाई अहिले थुनेर राख्नु भएको छ नि, उहाँहरूलाई सजाय दियोस् अथवा आफ्नो न्यायको लागि चाहिँ के होस् भन्ने चाहनुहुन्छ तपाईँ आफै चाहिँ?
उसलाई चाहिँ थुने हुन्छ जस्तो लाग्छ मलाई।
थुने हुन्छ। तपाईँले त्यस्तो भइसके पश्चात चाहिँ त्यो घटना भयो, मलाई यस्तो भयो भनेर कति बेला कसलाई भन्नुभयो?
मलाई भोलि बिहान आज 3 गतेको राति लगेन घर, 4 गतेको बिहान लगेको घर चाहिँ।
कसले घर लगेको? राति कहाँ बस्नुभयो त?
राति त्यही टिप्परमा अब त्यस्तो वनको बाटो थियो। अनि त्यही भएर त्यही टिप्परमा बसेको। अनि
टिप्परमा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो राति चाहिँ?
एक्लै, मतलब ड्राइभर चाहिँ उतातिर चलाउनेतिर, म चाहिँ यतातिर खलासी बस्नेतिर बसेको। अनि उसले चाहिँ भने कि घर जाउँ, उसको पनि तेल सिद्धिन लागेको रहेछ। अनि अब घर जाने अनि बस्ने वर्ष यति यति एकखेप ल्याउने, अब नजाने, अब तल त पर्ने भयो नि, ल ल अर्को टिफरमा के चढ्नु, अनि यहीँ टिफरमा जाने भनेको थिएँ कि हजुरआमालाई मैले। अनि हजुरआमा पनि खाएर फिट्टान भएको रहेछ। अनि उसले चाहिँ भने, मैले चाहिँ अनि यहीँ जाने भने मैले। अनि उसले चाहिँ भने, अनि मैले केही भनेन। अनि उसले चाहिँ किन झऱ्यो, काम पऱ्यो र अनि आइहाल्छु भनेर गएको थियो। अनि आइहाल्छु त मतलब केही भनेन त्यस। अनि उसले चाहिँ भन्यो, अनि नसुनेको जस्तै गरेर गएको क्या। उसले चाहिँ बोलाउँदा
आमा चाहिँ कतिखेर झर्नुभयो? जुन हजुरआमा तपाईँको साथमा हुनुहुन्थ्यो भन्नुभयो नि, कतिखेर झर्नुभयो आमा चाहिँ?
त्यो त खै
तपाईँ र आमा सँगै हुनुहुन्थ्यो दिउँसभरि, टिप्परमा चढ्दा पनि सँगै हुनुहुन्थ्यो, कतिखेर झर्नुभयो आमा चाहिँ?
आमा चाहिँ खै कति बजेको थियो त्यो बेलामा चाहिँ घडी हेरेन,
तपाईँलाई कति बेला चाहिँ त्यो टिप्परभित्र लक लगाइदियो र आमा चाहिँ कतिखेर झर्नुभयो त्यो समय चाहिँ याद छैन? कतिखेर आमा झरेकै याद छैन?
याद छैन मलाई।
भन्दै जानुहोस्। अनि त्यसपछि
त्यसपछि गाडी धुन लान्छु अनि घर जाने भनेको थियो। अनि
दिउँसो नै थियो त्यो गाडी धुन जाँदाखेरि चाहिँ?
थिएन बेलुका बेलुका घर आउँदाखेरि। अनि उसले चाहिँ भने, अनि ल ल अब गाडी धुन जाने भयो, म झरेर बस्छु अनि यहीँ टिफरमा जाने भयो नि, ल ल म त्यो उसले चाहिँ गाडी धुन भनेर लगिहाल्यो क्या, मलाई झर्न दिएन। अनि उसले चाहिँ त्यहाँ भन्यो, अनि त्यस्तो भएको।
ए बेलुका तपाईँहरू गाडी धुन जानुभयो, गाडी धुन जाँदाखेरि झर्छु भन्दा चाहिँ झर्न दिनु भएन।
अनि
अनि बेलुकाभरि गाडीमै बस्नुभयो?
बसेको। अनि
गाडीमा बस्दा चाहिँ को को हुनुहुन्थ्यो राति चाहिँ?
राति एकजना थियो, अनि तिनजना चाहिँ घर गएछन्। अनि
को चाहिँ राति चाहिँ थियो?
त्यही अर्को खै कहाँको मान्छे हो त्यो चाहिँ,
मेन ड्राइभर चाहिँ त्यो टिप्परको ड्राइभर चाहिँ थियो होला हो।
होइन अर्को मान्छे।
ए त्यो ड्राइभर चाहिँ घर गयो, त्यो अर्को
तिनजना घर गएको, अनि अर्को एउटा केटा मान्छे चाहिँ बसेको
राति चाहिँ तपाईँलाई फेरि पनि त्यस्तो घटना भयो कि भएन राति टिप्परमा बस्दा चाहिँ?
भयो।
भयो। तपाईँले कुनै प्रतिकार गर्नु भएन?
कस्तो पत्रिकाहरू
यस्तो नगर भन्ने खालको हुन्छ नि?
यस्तो नगर, यस्तो हुँदैन भन्नु,
त्यस्तो भनेको मैले हुँदैन, त्यस्तो हुँदैन भनेर मैले कति भनेको, तिनीहरूले जबरजस्ती गरेको।
भनेपछि तपाईँ रातभरि टिप्परमै बस्नुभयो अनि भोलि बिहान घर जानुभयो?
अनि मैले चाहिँ त कहाँ गएर आइस् भने, अनि मम्मीहरूले अङ्कलहरूले भने, अनि मलाई यस्तो यस्तो भने भयो। अनि रोएर भने, अनि मैले अङ्कलहरूले मम्मीहरूले जम्मैले भने, अनि त्यो चौकी अनि जम्मैले, अनि त्यो केटाहरूले चाहिँ भेट्टायो।
कसलाई भन्नुभयो?
अनि अर्को चाहिँ अस्तिको दिन मात्रै भेट्टाएको, तिनजनालाई चाहिँ अस्ति नै थुनेको, अनि अर्कोलाई चाहिँ अस्ति भर्खर
चैत्र 4 गते तपाईँले यस्तो घटना भयो भनेर घरमा भन्नुभयो, अनि दिउँसो नै पुलिसहरूले चाहिँ समात्नुभयो
भनेको। दिउँसो होइन बेलुका,
बेलुका। त्यसको हजुर।
बेलुका गएको। अनि 5 गते चाहिँ यता आएको धुलखेलको उमा।
ए तपाईँ जाहेरीमा चाहिँ के दिनुभएको छ तपाईँले प्रहरी प्रशासनमा?
यस्तै दिएको छ, यस्तै नै बोलेको छ,
यो आफूलाई भएको घटना नै यस्तो यस्तो भयो भन्नुभएको छ।
यस्तै भनेको छ।
यस्तो मलाई यस्तो भयो
पैसा?
पैसा चाहिँ दिन्छु भनेको छ
जिन्दगी।
ए हजुर।
तिनीहरूले, दिन्छु भने त्यो प्रकाश भन्नेको अङ्कल हो कि कोले भनेको थियो भन्नेले त्यस्तो भनेको, उतै त्यो पार्टीको चौकीको त्यहीँनिर भनेको। अनि मलाई चाहिँदैन पैसा, त्यस्तो भन्नु हुँदैन, फेरि पछाडि मिल्नुपर्छ भनेको तिनीहरूले चाहिँ, त्यो मान्छेहरूले चाहिँ। अनि फेरि अनि बाबाहरूले फेरि नमिल्ने हो कि अनि अङ्कलहरू नमिल्ने भने कि के भन्यो तिनीहरूले, अनि नमिल्ने भनेर हामी पैसा नलिने भनेको,
कति दिन्छु भन्नुभएको थियो तपाईँलाई पैसा चाहिँ?
2-3 लाख दिन्छु भनेको त्यो। अनि मैले चाहिँ नभन त्यस्तो, अब मिल्नु परिहाल्छ, यस्तो अब भएको घटना भइसक्यो, अब बस 2-3 लाख दिने, त्योभन्दा बढी त्यो जति भने त्यति दिने भनेको थियो। अनि मैले चाहिँ हुँदैन पनि भनेन, केही भने म बोलेन त्यो बेलामा। त्यो त्यस्तो भने पैसाको कुरा गर्दाखेरि चाहिँ, अनि फेरि पैसाको कुरा नगर नलिने भने, अनि मम्मीहरूले त्यस्तै भने। अनि
मम्मीहरूले चाहिँ पैसाको कुरा नगर्नुहोस्, हामी लिँदैनौँ भन्नुभयो। तपाईँलाई चाहिँ त्यतिखेर मलाई मेरो
आफ्नो मान्छे सोध्दैन भनेर त्यस्तो भनेको। अब त्यो एउटा मान्छे त अब आफ्नै बुढो माउलीको मान्छे पर्छ अरे, अनि चिन्दैन थियो।
चिन्नुहुन्थ्यो तपाईँले?
आफ्नै आफन्त पर्नुहुन्थ्यो भन्नुभयो, त्यो आफ्नो आफन्त परेको हिसाबले चाहिँ कहिलेकाहीँ घरमा आउने जाने अथवा तपाईँको फोनमा कुराकानी हुने त्यस्तो केही थिएन?
थिएन, आउने जाने थिएन, थिएन।
थिएन।
मोबाइल बोक्दैन थिएँ मैले, अनि बिग्रेको थियो मोबाइल चाहिँ, त्यस्तो भयो।
ए बोक्नुहुन्न।
अनि
हजुर, तपाईँले चाहिँ आफ्नो न्यायको लागि के गरिदियोस् जस्तो सोच्नु भएको थियो त्यतिखेर? पैसा दिएर मिलाइयोस् अथवा दोषीलाई सजाय दियोस्, तपाईँको मनमा हुन्छ नि के लागेको थियो?
मनमा चाहिँ अब तिनीहरूले थुने हुन्छ जस्तै लागेको थियो, पैसा चाहिँ नलिनु भनेको थियो मेरो मम्मीले चाहिँ, त्यस्तो भनेको।
कति वर्षको हुनुभयो?
14
14। के गर्नुहुन्थ्यो तपाईँ त्यहाँ? र विशेष गरी त्यो दिन चाहिँ चैत्र 3 गतेको दिन चाहिँ तपाईँ त्यो क्रसरमा के को लागि जानुभएको थियो?
बालुवा झिक्न जान्थ्यो, अनि त्यो बेलामा चाहिँ दुईजना मात्रै गएको, त्यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन।
अघि पछि पनि जानुहुन्थ्यो क्रसरमा?
जान्थ्यो कसरभन्दा अलिक तल काम गर्नु जान्थ्यो, अनि टिफरमा आउनु पर्थ्यो कि।
हजुर।
अनि त्यो बेलामा चाहिँ डाँडाबाट जानु भन्दाखेरि हजुरआमाले चाहिँ लागेको थियो। अब
दिउँसभरि हजुरआमा र तपाईँ सँगै हुनुहुन्थ्यो नि, कतिखेर खानुभएछ तपाईँले चाल पाउनु भएन सँगै हुँदाखेरि?
कस्तो त्यस्तो
खानु भएको थियो, उहाँले चाहिँ रक्सी सेवन गर्नुभएको थियो भन्नुभयो नि, कतिखेर खानुभएछ? किनभने तपाईँहरू दुवैजना सँगै हुनुहुन्थ्यो।
यताबाट अब घर बाह्र जाँदा 10 बजेको थियो, 10 बजे 11 बजे थियो। त्यो बेलामा खाँदाखेरि उसले रक्सी खाएको खाएको थियो। फेरि दिउँसो कति 2-3 बजे फेरि खाएको के, उसको ज्वाइँ पर्ने थियो, अनि उसको ज्वाइँसँग खाएको 2-3 गिलास खाएको थियो। अनि फेरि पछाडि कति धेरै रक्सी खाएको, अब के गर्नु, घर कसरी जाने भनेको मैले। अनि त्यो उसलाई चाहिँ भने, अनि फेरि पछाडि जाउँ भने, अनि ल ल यहीँ टिफरमा जाने, पहिला यो टिफरमा घर जाने भने, अनि ल ल घर
अघि पछि पनि त्यही टिप्परमा आउनुहुन्थ्यो कि?
हुँदैन थियो। अर्को
अघि पछि चाहिँ केमा आउने गर्नुभएको थियो?
टिफरमा चाहिँ त्यस्तो गर्दैन, त्यही केही भन्दैन थियो। अर्को त्यो
अघि पछि पनि जे होस् तपाईँहरू सधैँ त्यो बालुवा चाल्नकै लागि जानुहुन्थ्यो, काम गर्न जानुहुन्थ्यो?
जान्थ्यो, जान त जान्थ्यो, मम्मी पनि जाने गरेको थियो।
तपाईँ त्यहाँ काम गर्न जानुहुन्थ्यो हो?
अनि त्यो दिन चाहिँ मम्मी गएन, म जान गएको, अनि म गएको। अनि उसले चाहिँ भन्यो हामी आज उता स्वेटर सोध्न जान्छु, अनि आज तँ जा भन्यो मम्मीले। अनि ल ल म जान्छु। अनि आज बालुवा पनि छानेर आउने कि बालुवा धेरै निस्किएको थियो अस्ति अस्ति, अनि त्यही भएर गएको। अनि बालुवा मात्रै निस्केको थियो। अनि त्यो पछि हामी चाहिँ जान्थ्यौँ। अनि आन्टीहरू, ठुली आमाहरू, हजुरआमा, म जान्थ्यो, कहिलेकाहीँ मम्मी जाने, अनि मम्मी
बालुवा चाहिँ के को लागि निकाल्नुहुन्थ्यो तपाईँहरूले? बालुवा निकालेर के गर्नुहुन्थ्यो?
बेच्ने गरेको थियो।
हिजो मम्मीले चाहिँ हामीलाई के भन्नुभयो भने हामीले आफ्नो घर बनाउन लागेका छौँ, त्यो बालुवा चाहिँ आफ्नै घरको लागि युज गर्नलाई लिन गएको भन्ने कुरा गर्नुभएको थियो।
ए त्यो मम्मीले पनि ल्याउन त ल्याएको दुई टिप ल्याएर, अनि अर्को फेरि पैसा थिएन, अनि त्यही भएर गएको। अनि उता खोला,
तपाईँहरूलाई त त्यहाँ घर बनाउन यताउता गर्नको लागि कम्पनीले नै फ्री बालुवा दिने गरेको छ भन्ने कुरा पनि हामीले थाहा पाएका थियौँ।
अनि फेरि अहिले चाहिँ पैसा लिन्छ अरे भनेको,
अहिले चाहिँ लिन्छ अरे?
खै के के चाहिन्छ भनेर। अनि गाह्रो लाउनलाई चाहिँ 2 ट्र्याक्टर ल्याएको आफैले झिकेर, अनि त्यो पछाडि फेरि ल्याएर फेरि अब घरमा काम भएन भनेर हामी गएको थियो उता खोलातिर। अनि बालुवा झिक्न। अनि फेरि गएर अनि भन्यो कि अब गएर अनि बाबा एक दुई पैसा आउँछ भनेर नुन तेल खानालाई पुग्छ भनेर गएको थियो हामी चाहिँ। अनि त्यस्तो भएको 3 गते, त्योभन्दा अगाडि त केही पनि भएको थिएन।
तपाईँहरू सधैँ त्यही काम गर्ने भनेपछि अघि पछि पनि त्यो ड्राइभरहरूलाई चाहिँ कहिले पनि देख्नु भएको अथवा बोलचाल भएको चाहिँ थिएन?
त्यहीँनिर माल बोक्थ्यो तिनीहरू, अनि खालि जिस्काइरहन्थ्यो, तिनीहरूले चाहिँ बोलाइराख्थ्यो। अनि हामी चाहिँ अर्को अर्को टिफर हामी पखाएको छैन हाम्रो टिफरमा जाने भन्दा भन्दै पनि हामी अर्को टिफरमा गएको थियो। त्यस्तो भएर
ए अघि पछि चाहिँ जिस्काउने बोलाउने चाहिँ गर्थ्यो त्यही काम गर्न जाँदा?
तिनीहरूलाई बोलाउँथ्यो, काम गर्दा गर्दै पनि बोलाउँथ्यो तिनीहरूले। अनि तल जान्थ्यो, अनि तल गएर माथि नै झिक्थ्यो पहिला चाहिँ, अनि फेरि तल बालुवा निस्क्यो भनेर हामी चाहिँ त्यो कसर अर्को कसर न्याएर गएको थिएँ। त्यो बेलामा त्यहाँनिर धेरै बालुवा निस्किएको छ अरे भने अनि त्यहाँनिर हजुरआमाले चाहिँ त्यहाँनिर रोजेर आएको रहेछ बालुवा चाहिँ एक टिपुनी। अनि त्यहाँनिर गएर अनि ढुङ्गाहरू छानेर अलिअलि थियो रहेछ। अनि फेरि अर्को ठाउँमा त्यो टिफरमा पुगेन छ। अनि फेरि अर्को ठाउँमा जाँदाखेरि कति धेरै बालुवा रहेछ भनेर त्यहाँनिर दिनकै जान्थ्यो। अनि त्यो दिन चाहिँ त्यस्तो भएको।